कोभिड महामारीले थला परेर बसिरहँदा, घरमै बसिरहँदा, काठमाडौँको मान्छे सुदूरपश्चिम धनगढी जानलाई काठमाडौँबाट हिँडेरै पुगिरहँदा तिमीहरू कुन दुलोमा डुबेका थियौ? आज घर घरमा गाडी पठाएर मान्छेहरू उपस्थित गराउँदैछौ तिमीहरू। हिजो कोभिडको बेलामा कहाँ थियो तिम्रो दिमाग? त्यस कारणले यस्ता ढोङ्गी र पाखण्डीहरूलाई असली देशको र नेपाली जनताको पहरेदार नेकपा माओवादी केन्द्र नै हो भनेर देखाउनको निमित्त पनि आज हाम्रो यो भेलाको उपस्थिति हो भन्ने मैले ठानेको छु आदरणीय कमरेडहरू। त्यस कारणले यी तमाम खाले विकृति र विसङ्गतिहरूलाई अगाडि चिर्दै अगाडि बढ्नु त एकतिर छँदैछ, अर्को कुरा युवा विद्यार्थीहरूको काँधमा इतिहासको महत्त्वपूर्ण अभिभार र जिम्मेवारी बाँकी नै छ। किन भन्दा इतिहासले सबैभन्दा बढी क्वेसन चिन्ह विद्यार्थीहरूमाथि उठाउनेछ। किन भन्दा सचेत वर्ग, युवा वर्ग, ती मान्छेहरूले सुतेर बसेका थिए, तिमीहरू कहाँ थियो भनेर तपाईँहरूको सन्ततिले सोध्छ। केपी ओली बदमास थियो हजुर भनेर हामीले उत्तर दिएर पुग्दैन। केपी ओली बदमास थियो भने तिमी के थियो? तिमीले त्यो बदमासलाई तह लगाउन के गर्यौ? दुईटा क्वेसन तपाईँको छोराले, तपाईँको नातिले गर्यो भने के उत्तर दिनुहुन्छ? म चाहिँ मजा लिएर बसिराखेको थिएँ भन्नुहुन्छ। इतिहासले त्यो छुट दिनेवाला छैन। त्यस कारणले पनि आज हामी संसदीय व्यवस्थाको लागि होइन, आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्रका तमाम खाले सकारात्मक उपलब्धिहरू छन्, त्यो उपलब्धिलाई बचाउनको निमित्त पनि तपाईँ हामी कफन बाँधेर भोलिदेखि यी दलालहरूको टाउकोमा बम बनेर बर्साउन तयार हुनुपर्छ। तब मात्रै नेपाली जनताले असली समाजवादसम्म पुग्छन् र अब यी ढोङ्गी, यी पाखण्डीहरूलाई नेपाली जनताले पत्याउनेवाला छैनन्। त्यस कारणले हामी सबैभन्दा दरिलो शक्ति बनेर आज उभिएका छौँ र यो देखाउनको निमित्त हामी फेरि पनि तयार हुनुपर्छ भन्ने मैले ठानेको छु कमरेडहरू। त्यस कारणले यहाँहरूको धेरै लामो समय म नलिउँ, 2 बजे पत्रकार सम्मेलन भन्ने पनि छ। त्यस कारणले म समग्रमा के विषय राख्न चाहेँ भन्दा हाम्रो पार्टीले अङ्गीकार गरेको अहिले केही चिजहरू छ, त्योभन्दा अगाडि शैक्षिक इस्युहरूमा म थोरै विषय राख्न चाहन्छु। शिक्षा पहिलो कुरा मौलिक र आधारभूत अधिकारको कुरा हो, सम्पूर्ण नेपाली जनताको मात्रै होइन, संसारभरिका जनताहरूको एकदमै मौलिक कुरा हो यो। मौलिक र नैसर्गिक अधिकार जो संविधानले पनि सुरक्षित गरेको छ, त्यो चिजमा सबैभन्दा बढी आज दलाली, त्यो चिजमा सबैभन्दा आज बढी भ्रष्टाचार, त्यो चिजमा सबैभन्दा बढी आज नाफाखोर र कमिसनखोर खोरी भइरहेको छ। तपाईँहरूले देखिरहनु भएकै छ। मैले पटक पटक भन्ने गरेको छु, सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र माधवलाई पनि जोडेर अहिले उनीहरूका पार्टीका मान्छेहरूका 86% निजी स्कुलहरू छन्। त्यसो त एक चौथाइ मात्रै निजी स्कुलमा पढ्छन् मान्छेहरू, एक चौथाइ मात्रै छन् होइन, अरू जम्मै सरकारी स्कुल हुन्, सामुदायिक स्कुल हुन्। सामुदायिक स्कुललाई मैले हिजो अस्ति कतातिर युट्युबमा हेर्दै थिएँ, शिक्षक चाहिँ 3 जना, विद्यार्थी चाहिँ 2 जना रहेछन्। सामुदायिक शिक्षाकर्मीहरूले पनि समग्रमा सम्पूर्ण नेपाली जनताले त्यसको हिसाब किताब दिनुपर्नेछ। यदि उनीहरू खलपात्र हुन् भने हामीले उनीहरूलाई खलपात्रलाई रोक्नको निमित्त के काम गर्यौँ त? त्यसको जवाब हामीले दिनुपर्नेछ इतिहासमा। इतिहास निर्मम हुन्छ, इतिहासले कसैलाई पनि छोड्नेवाला छैन। त्यस कारणले पनि हामी आज सबैभन्दा फरक परिस्थितिमा र सबैभन्दा इतिहासको महत्त्वपूर्ण परिस्थितिमा पनि उपस्थित भएका छौँ। मलाई लाग्छ यो हाम्रो जमघट पछाडि हाम्रा अभिभाराहरू झन बढेर जानेछन्। त्यसको निमित्त हामीले दैनिक रूपमा यो व्यवस्था नै अन्त्य गर्न चाहने र यो व्यवस्था अन्त्य गरेर राम्रो व्यवस्था ल्याउने भए त त्यसको निमित्त हामी तयार थियौँ। तर यो व्यवस्थाको अन्त्य पछाडि उनीहरूले हामीले जति वर्ष लडेर ल्यायौँ त्यो वर्षभन्दा पनि अझ धेरै करिब करिब 80-90 वर्ष पछाडि यो समाजलाई धकेल्ने जो कुचेष्टा गरिँदैछ त्यसको निमित्त पनि आज हामी यहाँबाट जाने आगोको झिल्को मात्रै होइन, आज हामी सिंहो राप्रताप बनेर जानुपर्ने अवस्था छ र हामी त्यसको निमित्त तयारै छौँ भन्ने मैले यहाँहरूको अनुहार भागभङ्गी र मानसिकताले पनि त्यो बुझेको छु भन्ने लाग्छ कमरेडहरू। अघि सञ्चालक कमरेडले भनिसक्नु भएको छ, अलि प्रशिक्षणमूलक मन्तव्य भन्नुभएको हुनाले म थोरै विषयहरू यहाँहरू सामु राख्न चाहन्छु। फेरि पनि हामी विशेष गरी नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक यसपालिको असाध्यै महत्त्वपूर्ण रह्यो। त्यो बैठक पछाडि हामीले यहाँहरूलाई एक हिसाबले प्रशिक्षित गर्नुपर्ने थियो नै, तथापि हामीले विभिन्न कारणले गर्दा अभियानहरूमा भएको हुनाले पाइएको थिएन। आज एउटा अवसर पनि हो भन्ने ठानेको छु। यसलाई म अलिकति राख्ने प्रयास गर्नेछु। पहिलो कुरा साथीहरू, अब पहिलो कुरा हामी सुधारिएको संसदीय व्यवस्थाको आहालमा बेहाल हुनको लागि आज फेरि पनि यो ठाउँमा आएका छैनौँ र नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गरेका होइनौँ। तथापि केही मान्छेहरूलाई लाग्न सक्छ यिनीहरू पनि संसदीय व्यवस्थालाई मान्ने फरक पात्र केही होइनन् भन्ने ढङ्गले कसैले व्याख्या विश्लेषण गरेको पनि सुन्छु म। त्यो अल्पज्ञानी हो भन्ने मलाई लाग्छ। पहिलो कुरा यहाँहरूलाई किन प्रशिक्षण गर्नुपर्छ, किन प्रशिक्षित गर्नुपर्छ भन्ने कुरा दर्शन र सिद्धान्त र विचार बुझेको नेता नभएर हामी नेपालीहरूले आजसम्म दुःख पाइरहेका छौँ। त्यो किन चाहिन्छ भन्दा जब जब अप्ठ्यारो परिस्थिति हुन्छ त्यति बेला हामीलाई विचार र सिद्धान्तले त्यो बल दिने हो। सबैभन्दा अचुक अस्त्र भनेको विचार र सिद्धान्त त्यति बेला हुन्छ जति बेला हामीलाई साँच्चीकै इतिहासमा अप्ठ्यारा मोडहरू आउँछन्, त्यसलाई चिर्नको निमित्त पनि हामी विचार र सिद्धान्तले लैस हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि साथीहरू कमरेडहरू प्रशिक्षण त चाहिन्छ नै। त्यस कारणले पछिल्लो कम्युनिस्ट आन्दोलनलाई हेर्नुहुन्छ भने यो प्रशिक्षणको पाठलाई छुट्याएर अगाडि बढेको देखिन्छ, त्यो योजनाबद्ध ढङ्गले। त्यो किन भन्दा प्रशिक्षित गरेपछि क्रान्तिकारी पन अझै पनि बाँकी रहन्छ। जब क्रान्तिकारी पन बाँकी रहन्छ तब संशोधनवादी हुन पाइँदैन, तब दलाल संसदीय व्यवस्थाको पक्षपोषक बन्न पाइँदैन भन्ने ठुलो नेपालमा जो डर थियो त्यसलाई चिर्नको निमित्त पनि नेकपा माओवादी केन्द्रले यसलाई अभियानकै रूपमा सञ्चालन गर्ने उद्देश्य राखेको छ भन्ने यहाँहरूलाई अवगत पनि गराउन चाहन्छु। पहिलो कुरा क्रान्तिकारी कम्युनिस्ट पार्टी कसरी बनाउने र त्यसको नेता कसरी बनाउने भनेको आजको मुख्य सवाल हो भन्ने मलाई लाग्छ। त्यसको निमित्त नेपालमा अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने नाममा मार्क्सवादी, लेनिनवादी, माओवादी भए पनि तर उनीहरूको रूपमा, सारमा, व्यवहारमा सबै हेर्दाखेरि त एउटै हुन थाल्यो। रूपमा पनि अहिले त पुरै स्खलित भएर पुरै नाङ्गै देख्न थालेको स्थिति बनिसके पछाडि अहिले रूपमा र सारमा दुवै अवस्थामा विचलित र स्खलित मानसिकतामा नेताहरू देखिन्छन्। त्यसको विरुद्धमा पनि आज यहाँहरूलाई हामीले एउटा स्पातिलो बनाउन जरुरी छ, यहाँहरूको जो चेतना छ त्यसलाई अझ बढाउन जरुरी छ भन्ने मलाई लाग्छ। पहिलो कुरा हामीले एउटा मार्क्सवादी बन्नलाई कम्तीमा केही आधारभूत कुराहरू भएको हुनुपर्छ त्यो कम्युनिस्ट पार्टीमा र कम्युनिस्ट पार्टीको नेतामा। त्यो के हो भन्दा वर्ग सङ्घर्ष र बल प्रयोगको सिद्धान्त, यसलाई अवलम्बन गर्ने, यसलाई मान्ने कम्तीमा त्यो पार्टी हुनु पर्यो र त्यसको नेता पनि त्यही अनुसारको हुनुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा सर्वहारा वर्गको अधिनायकत्वको सिद्धान्त, यसलाई मानेको पार्टी जब हुँदैन त्यो पार्टी मार्क्सवादी पार्टी बन्न सक्दैन अथवा मालेमावादी पार्टी बन्न सक्दैन, कम्तीमा मार्क्सवादी पार्टी पनि बन्न सक्दैन भन्ने कुरा हो। तेस्रो कुरा सर्वहारा अन्तर्राष्ट्रियवादको सिद्धान्त, अनि चौथो जनवादी केन्द्रीयता र पाँचौँ निरन्तर क्रान्तिको सिद्धान्त। कम्तीमा कम्युनिस्ट पार्टी कम्तीमा मार्क्सवादी बन्नलाई पनि यी पाँचवटा आधारभूत तत्त्वहरू, आधारभूत ज्ञान भएको र आधारभूत कुराहरूलाई मान्ने पार्टी भयो भने मात्रै हामी कम्युनिस्ट पार्टी बनाउन सक्छौँ, नत्र सक्दैनौँ भन्ने कुरा अहिलेका यो स्खलनहरू पछाडि पनि हामीले बुझ्न सक्छौँ। त्यस कारणले पनि नेकपा माओवादी केन्द्र जहिले पनि यी कुराहरूप्रति दृढ छ। यो त आधारभूत कुरा मात्रै म यहाँहरूलाई राख्न चाहन्छु। त्यसै गरी पार्टी निर्माणका तीन शर्तहरू हामीले वैज्ञानिक विचारधारामा मालेमावादलाई मान्ने, हामीले चाहिँ त्यो ठान्छौँ। मालेमा मार्क्सवाद, लेनिनवाद, माओवाद नमान्ने चाहिँ त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन भन्ने हाम्रो यो जोड हो र यो जोरदार तर्क पनि हो र यथार्थमा तपाईँहरूले बुझ्नुहुन्छ भने वास्तविकता पनि त्यही हो। त्यस कारणले हामी वैज्ञानिक विचारधारामा मालेमावाद, क्रान्तिकारी राजनीतिक कार्यदिशामा वैज्ञानिक समाजवाद, त्यसै गरी सर्वहारावादी सङ्गठन, कम्तीमा पनि कम्युनिस्ट पार्टी निर्माण गर्ने शर्तहरू यी तिनवटा न्यूनतम शर्त हुन् भन्ने यहाँहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कमरेडहरू। अनि त्यस कारणले अब हामी व्यक्तिमा जाँदाखेरि माओले भने जस्तो तिनवटा कुराहरू हामी कम्युनिस्टहरूले, हामी अझ त्यसमाथि क्रान्तिकारीहरूले तिनवटा कुराहरूलाई स्पष्ट हुनुपर्छ। माओका तीन गर र तीन नगर, खुला र स्पष्ट हौ, छलछाम र षड्यन्त्र नगर, एकताबद्ध हौ, नफुट। कम्तीमा यो कुराहरूलाई आधारभूत रूपमा यहाँहरूले मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यस कारणले किन यो भनिराखेको छु भन्ने कारणहरू विचार र कार्यदिशा सही हुनुले सही र गलत छुट्याउने गर्छ। त्यस कारणले यी कुराहरू यहाँहरूले एटलिस्ट यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालमा अहिले पछिल्लो समय देख्नुभएकै छ, संविधान पनि बनिसकेको अवस्थामा संविधानले नै प्रत्याभूत गरेका चिजहरू र संविधानले नै समाजवाद उन्मुख संविधान हुनेछ भनेर भनिसकेका कुरालाई पनि आज इतिहासमा सबैभन्दा तल्लो दर्जाको विकृत पुँजीवादी मानसिकताको पार्टीहरू र त्यसका नेताहरू किन भए, नेतृत्व किन गरे भन्ने यहाँहरूलाई सबैको मनमा आज यो प्रधान प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको कारण के हो भने सर्वा र चरित्रको मान्छे जब हुँदैन त्यो मान्छेले समाजवादको परिकल्पना गर्न सक्दैन।
थापा ब्याङ्क्वेट अगाडि हेर्नुहोस् न, संवाद क्लब लेखेको
त्यस कारणले पनि हामीले यिनीहरूको विचार र आदर्शलाई हेर्ने हो भने केही अर्कै देख्छौँ र वास्तवमा यथार्थमा यिनीहरूको जो कार्यशैली छ त्यसलाई हेर्दाखेरि यो कुराले स्पष्ट गर्दछ कि सर्वा र चरित्रको मान्छे भएपछि मात्रै त्यसले समाजवादको नेतृत्व गर्न सक्छ, होइन भने अहिलेका केपी ओली र प्रचण्ड माधव नेपालहरू बाहेक अरू बनाउन सक्दैन।
त्यो थापा गाउँको उकालो क्या ठ्याक्कै। अब त्यता जानुभयो भने तपाईँले हो, पुरानो त्यसलाई हेर्नुहोस् त। त्यसको अपोजिटमा संवाद
त्यस कारणले पनि हामी सबै कमरेडहरूले यो कुरा मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब प्रशिक्षणकै फेजमा भनिसक्नु भएको छ, अलिकति मैले थप्न चाहेँ साथीहरू, हामीले हाम्रो पार्टीले विशेष गरी अहिले एउटा नयाँ चिजको विकास गरेको छ।
संवाद नेपाली क्लब। शास्त्री तल बाहिर हेर्नुहोस् त शास्त्री।
पहिलो कुरा समाजवाद, समाजवाद, समाजवाद रटान हुँदा हुँदा नेपाली जनताले सबैले समाजवाद भन्छन्, तर त्यो के हो समाजवाद, कसरी हो समाजवाद, कहाँबाट हो समाजवाद, त्यो छेउटुप्पो नेताहरूले कसैले सुनाएको मैले अहिलेसम्म सुनेको छैन। त्यस कारणले हामीले अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले 11 विशेषता सहितको समाजवादको परिकल्पना गरेको छ। म यहाँहरूलाई सरसर्ती त्यो राख्न पनि चाहन्छु। हामी चरणबद्ध क्रान्तिको समाजवाद, त्यसै गरी पहिलो नम्बरमा कार्डहरू टिपोट गर्दा पनि हुन्छ यहाँहरूले, बहुवर्गीय समाज, त्यसै गरी लैङ्गिक समतायुक्त समाजवाद, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजवाद, अनि 6 नम्बरमा जनसङ्ख्या आधारित पूर्ण समानुपातिक प्रणालीको समाजवाद, स्थानीय जनताको समाजवाद, कृषि अर्थतन्त्रको जनकल्याणकारी समाजवाद, अनि 9 नम्बरमा साम्राज्यवाद तथा दलाल नोकरशाही पुँजीवाद विरोधी समाजवाद, अनि 10 नम्बरमा वस्तुत श्रमिक वर्गीय समाजवाद र 11 नम्बरमा वैज्ञानिक समाजवाद। यी विशेषता सहितको 11 विशेषता सहितको समाजवादको हामीले परिकल्पना गरेका छौँ र यो कुनै पनि नेपालका कम्युनिस्ट पार्टीहरूमा र कम्युनिस्ट भन्नेहरूमा पनि अहिले देखिँदैन र छैन पनि। त्यस कारणले अरू समाजवादको रटान रट्नेहरू ढोङ्गी, पाखण्डी मानसिकताका र विचारविहीन हुन् भन्ने कुरा पनि म यहाँहरूलाई स्पष्ट रूपमा भन्न चाहन्छु। त्यस कारणले यसमा हामी दृढ छौँ, यसमा हामी प्रतिबद्ध छौँ। यो भयो भने मात्रै नेपाली जनताले चाहे जस्तो, नेपाली जनताले अहिलेसम्म बगाएको रगत, अहिलेसम्म दिएको योगदान, मूल्य र मान्यतालाई स्थापित गर्नको निमित्त हामीले अगाडि बढ्न सक्छौँ र वास्तवमा समाजवाद त्यसपछि मात्रै हामीले वास्तविक रूपमा वास्तविक समाजवाद ल्याउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यस कारणले समग्रमा नेपाली जनताहरूलाई बुझाउँदाखेरि यहाँहरूले सरर बुझिन्छ समाजवादमा फरक के छ, समाजवाद आएपछि के हुन्छ भन्ने बडो चासो साथ हेरेको हामीले देख्छौँ। विशेषतः नेपालको संविधान 2072 को भाग 1 को धारा 4 मा समाजवाद उन्मुख संविधान भनेर लेखिया छ। त्यसैलाई आधार मानेर यहाँहरूले भन्नुपर्छ कि समाजवाद भन्दाखेरि चाहिँ तिमीहरूले समाजवाद भन्ने, संविधानमा चाहिँ समाजवाद लेख्ने, समाजवादको परिकल्पना गर्दाखेरि र त्यही अनुसार समाज जाँदाखेरि तिमीहरूले फटाइ गर्ने भनेर गालामा झापड हान्ने दिन आइसक्यो साथीहरू, कमरेडहरू। अब यो नमानेपछि त साँच्चीकै नेपालमा न्याय छ भने, न्याय मरेको छैन भने सर्वोच्च अदालतबाट पनि यिनीहरूलाई मानहानिको मुद्दा लाग्छ अब त। त्यस कारणले पनि समाजवादको वास्तविक व्याख्याता पनि अहिले त हामी भइसकेका छौँ कमरेडहरू। दोस्रो कुरा ल्याउने पनि हामीले नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले हामीसँग अहिले महत्त्वपूर्ण र गहन कार्यभार हाम्रो काँधमा आएको छ। त्यस कारणले यहाँहरूले अझ बढी यसमा महत्त्वका साथ लाग्नुहुन्छ भन्ने मलाई लाग्छ। अनि समाजवाद विशेषतः साधनहरू राज्यद्वारा नियन्त्रित हुन्छ र त्यो न्यायपूर्ण हुन्छ, न्यायपूर्ण ढङ्गले वितरण हुन्छ, त्यसको सुनिश्चितता पनि हुन्छ।
त्यस कारणले समाजवाद, किन समाजवाद भन्ने कुरामा समाजवादी अर्थव्यवस्थामा उत्पादनका मुख्य चार साधनहरू छन्। त्यो भनेको श्रम हो, उद्यमशीलता हो, वस्तुगत पुँजी हो, प्राकृतिक संसाधनहरू हो। त्यस कारणले समाजवाद जरुरी छ। दोस्रो कुरा, समाजवादका फाइदाहरू के भनेर यहाँहरूलाई जब कसैले क्वेसन गर्यो भने यहाँहरूले उभिएर भन्नुपर्छ। समाजवादका फाइदाहरू भनेको भेदभाव रहित राष्ट्रिय आत्मनिर्भर प्रणालीको जो विकास गर्छ त्यो भनेको समाजवादका फाइदा हुन्। समानता र न्यायपूर्ण प्रणालीको विकास गर्छ समाजवादले। सहभागितामूलक सहकारिताको यसले अभ्यास गर्छ र त्यसलाई सुनिश्चितता पनि गर्छ। अनि गरिबीको अन्त्य समाजवादले मात्रै गर्न सक्छ भन्ने यहाँहरू सबैको दिमागमा अहिले त त्यो पुगेको छ भन्ने मलाई लाग्छ। उत्पादनको साधनहरूको समान वितरण हुन्छ समाजवादमा। व्यक्तिगत महत्त्वाकांक्षालाई निषेध गरिएको हुन्छ। प्राकृतिक स्रोत साधनको समुचित प्रयोग हुन्छ। राष्ट्रिय पुँजीको विकास हुन्छ। कमजोरहरूलाई र कमजोरलाई न्याय र समानता सहितको राज्य जो हुन्छ त्यो मात्रै समाजवाद हो। कमरेडहरू, राज्यबाट आधारित कुराहरूको सुनिश्चितता र नाफाखोरहरूको नियन्त्रण नै समाजवादका मुख्य फाइदाहरू हुन्। यसका बेफाइदा के हुन्छन् भन्नु होला। बेफाइदा भनेको पनि फेरि फाइदै जस्तो हुन्छन्, हेर्नुहोस् है। व्यक्तिगत सम्पत्तिको नियन्त्रण, निजी उद्योग र कम्पनी निर्माणमा रोक, नाफालाई महत्त्व नदिनु, अनि बजारको सिन्डिकेटलाई निषेध, निजीकरणमा रोक नै यसका बेफाइदा हुन्। भनाइको मतलब यसका बेफाइदा पनि फाइदा जो छ त्यो भनेको समाजवादमा मात्रै हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि कमरेडहरू, यहाँहरू अझ फरक परिस्थितिमा गुज्रिरहनु भएको छ। मैले सरसर्ती सामान्य ढङ्गले र संक्षेपमा केही कुराहरू राखेँ र अहिलेको वर्तमान परिप्रेक्ष्यमा हामी फेरि पुग्नुपर्छ भन्ने लाग्छ, होइन भने अधुरो हुन्छ। किन भन्दा अहिलेको लडाइँ विशेष गरी प्रतिगामी पश्चगामीहरूको बिचमा, गणतन्त्रवादीहरूको बिचमा र यथास्थितिवादी र केही प्रतिक्रियावादीहरूको बिचमा छ। अहिले सबैभन्दा इतिहासको गम्भीर मोडमा नेपाल गएको छ। त्यो भनेको सबै चिज पर्छ। हेर्नुहोस् है, म अलिकति व्याख्या गर्छु। एउटा कुरा राष्ट्रियता सङ्कटमा छ। हाम्रो राष्ट्र नै अहिले स्वाधीनबाट पराधीन बन्ने हो कि भन्ने ठाउँमा पुगिसकेको छ। दोस्रो कुरा, वर्गीय विभेद त विद्यमान छँदै थियो, त्यो माथि झन् पछि झन् ठुलो खाडल बन्दै गएको छ। त्यो बिचमा कोभिड-19 को कहर आयो, त्यसले झन् ठुलो वर्गीय खाडलको सिर्जना गरिराखेको छ। तेस्रो कुरा, बल्ल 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 70 वर्षमा ठुल्ठुला आन्दोलनहरू गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भर्खर जग बसाइदिएको थियो, त्यो जगलाई पनि केपी ओली जस्ता गद्दारहरूले आज समेत त्यसको जगै भत्काउने जो कोसिस गरिराखेका छन्, त्यो पश्चगामीहरूको विरुद्धमा पनि अर्को ठुलो आन्दोलनको जरुरत बनिराखेको छ। त्यो कसरी हो भन्नु होला भने अझ महत्त्वपूर्ण कुरा त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका उपभोक्ताहरू र त्यसलाई ल्याउन योगदान गर्ने मान्छेहरूको बिचको लडाइँ नै अहिलेको मुख्य लडाइँ हो। त्यो भनेको के होला भन्नु होला भने केपी ओली जो यो देशको प्रधानमन्त्री हुन्, जसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको जिम्मा छ अहिले, ती मान्छे नै स्वयं उपभोक्ता हुन् भन्नुको मतलब त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उनको योगदान जिरो पनि छैन। जसको योगदानै छैन त्यो मान्छेलाई किन माया हुन्छ? त्यस कारणले एउटा त्यो पश्चगामी भए उनको बिचको भयो, एउटा चाहिँ असली गणतन्त्रवादीहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त ठुलो योगदान गरे, ती मान्छेहरूको बिचमा ठुलो लडाइँ छ। आज हामीलाई मतलब छैन सङ्घीय लोकतान्त्रिक गणतन्त्र के अरे यो दलाल संसदीय व्यवस्थाको विरुद्धको लडाइँमा मात्रै हामीलाई मतलब छ। तर अहिले संसदको पुनर्स्थापना होस् अथवा के होस् त्यो मतलब छैन, त्यो अलग कुरा हो। तर अहिले मुख्य कुरा भनेको यो व्यवस्था नै जहाँ धरापमा परिराखेको छ, यो व्यवस्था धरापमा परेको बेलामा यो व्यवस्था धरापको विरुद्धमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो पक्षधर छन् ती सबैसँग हामीले सहकार्य गर्न सक्छौँ। आज गर्नुपर्छ, मोर्चा बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, हामीले भनिराखेका छौँ। हाम्रो अध्यक्ष, पार्टीको अध्यक्ष आदरणीय गोपाल किराँतीले पटक पटक भनिराख्नु भएको छ, हामीले त्यो दोहोऱ्याइराखेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुको मतलब परिवर्तनबाट संस्थागत भएका चिजहरूलाई बचाउनको निमित्त हामी जोसँग पनि सहकार्य गर्न आज तयार छौँ।
तर एउटा शर्तमा त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था बचाउनको निमित्त मात्रै। त्यस कारणले कमरेडहरू हामी क्लियर कहाँनिर हुनुपर्छ भने आज यो देशमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि तिग्रम स्थल बनेको छ। आज तपाईँहरूका स्वतन्त्र, तपाईँ हाम्रा जो सबैको मुक्त कण्ठले प्रशंसा गर्ने, जो सबैको दिमागमा एउटा छ, यो नेपाल स्वाधीन हो, यो नेपाललाई हिजोको दिनमा राणा के भन्छ, राणाका पाला नै सही, पृथ्वीनारायण शाहका पाला नै सही, अङ्ग्रेजहरूले पनि जो शासन गर्न सकेनन्, हामीलाई हडप्न सकेनन् ती स्वाभिमानी नेपालीहरू भन्ने हामीहरू आज कुनै न कुनै हिसाबले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्दै गइराखेका छ। त्यो क्रीडास्थलबाट एमसिसी जस्ता राष्ट्रघाती सम्झौताहरू, सन्धिहरू पास हुने अवस्थामा छन्। त्यो पास भइसके पछाडि हिजो बरु तिनीहरूले कब्जा गरे भए फिर्ता हुन सक्थ्यो, आज फिर्तै हुन नसक्ने गरी यो नेपाल कतै अन्धकारभित्र, अन्धकार स्वरूपभित्र छिर्दैछ। त्यसको विरुद्धमा पनि आज सम्पूर्ण नेपाली जनताहरू जसले नेपाललाई माया गर्छ, जो नेपाली नागरिक हो, असली नेपाली नागरिक हो, सबै मान्छेहरू उठ्नुपर्ने बेला भएको छ। यस अर्थमा हाम्रो राष्ट्रियता बचाउनको निमित्त, हाम्रो स्वाभिमान बचाउनको निमित्त, हाम्रा सन्ततिहरूका निमित्त यो जरुरी छ कमरेडहरू। किन भन्नुहुन्छ भने अमेरिकी सेनाले जब बुट बजार छ, बुट बजार्दै भित्रिन्छ, ऊ बाहिर निस्किएको इतिहास कहीँ पनि छैन। आज जापानलाई हेर्नुभयो भने पनि जापानले बहुराष्ट्रिय सेना, अमेरिकी सेना हटाउन चाहन्छ, उसको टाउको दुखाइको विषय भएको छ, आजसम्म पनि हटाउन सकेको छैन। जापान आफैमा समृद्ध छ देश, तर पनि त्यस कारणले ती कुलङ्गारहरूको, यी नेपाली कुलङ्गारहरूले ती त्यस्ता बदमास शक्तिहरूलाई, इन्डो अमेरिकन स्ट्राटेजीलाई आज जो पारित गर्ने दिशामा अगाडि बढेका छन्, यसको विरुद्धमा हामीले आज फेरि पनि रक्तपातपूर्ण सङ्घर्षको आवश्यकता भयो भने पनि त्यसको निमित्त हामी तयार हुनुपर्छ। सम्पूर्ण नेपाली जनताहरू त्यसको विरुद्धमा हो, नत्र हामीलाई यो एउटा प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्रीलाई पुनर्स्थापना गर्नको निमित्त हामीलाई कोही चासो छैन र कोही हामीलाई त्यसमा इन्ट्रेस्ट पनि छैन। तर आज यो व्यवस्था मात्रै होइन, राष्ट्रियता नै सङ्कटमा परेको बेलामा आज लिम्पियाधुरा, कालापानी र लिपुलेख मात्रै होइन, सम्पूर्ण नेपाली जनतामा तपाईँ हामी अहिले कार्यक्रम गरेको काठमाडौँमा पनि आज विदेशी सेनाहरूले बुट बजार्ने स्थिति जो बनिराखेको छ, त्यसको निमित्त पनि आज सम्पूर्ण नेपाली जनताहरू र परिवर्तनलाई जसले चाहन्छ, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा हुनुपर्ने बेला आएको छ। फेरि पनि सहकार्य, मैले अघि नै भनिहालेँ, सहकार्य, संयुक्त मोर्चा के के हुन्छ त्यो गरेर भए पनि त्यसको निमित्त पार्टी एकतै गरिरहनु पर्ने कोही जरुरत छैन। त्यस कारणले पनि हामी यी विभिन्न अभिभाराहरूका साथ आज यो भेलालाई सम्पन्न गर्न गइरहेका छौँ। यो यहाँहरूलाई किन भनिराखेको छु भन्दा यो समाजको सबैभन्दा सचेत वर्ग विद्यार्थी हो, यो समाजको सबैभन्दा युवा वर्ग विद्यार्थी हो। ती युवाहरू, ती विद्यार्थीहरू, ती सचेत मान्छेहरू जब उठ्दैनन् तबसम्म क्रान्तिहरू, परिवर्तनहरू भएको इतिहास छैन। यो नेपालको इतिहास भन्नुहोस् अथवा विश्व क्रान्तिको इतिहास हेर्नुहोस्, ती सबै क्रान्तिकारीहरूमा सबैभन्दा अहम भूमिका खेल्न सक्ने हामी विद्यार्थीहरूले आज फेरि पनि कफन बाँधेर, आज फेरि पनि कफन बाँधेर नेपाल राष्ट्रलाई लुट्न अगाडि बढेका केपी ओली जस्ता दुस्साहसी बदमास र खलनायकहरूको टाउकामा बुट बजार्दै अगाडि बढ्नुपर्छ कमरेडहरू। केपी ओली जस्ता तानाशाहहरू आज कालो आँखामा कालो पट्टी बाँधेर नेपाली आमाको, नेपाल आमाको बुटमाथि छाती बजार्दै उनी घोडामा सवार भएका छन्। कि घोडामा सवार भएका बादशाहलाई हामीले आज बुटले कुल्चेर हिँड्नुपर्छ भुइँमा पछारेर कमरेडहरू। त्यसको निमित्त आज हामी यहाँ जम्मा भएका छौँ। त्यसैले कमरेडहरू म के भन्न चाहन्छु भने हामी भोलिको दिनमा दैनिक रूपमा सडकमै मात्रै हुनुपर्ने अवस्था पनि हुन सक्ने अवस्था देखिराखेको छु मैले। जब हामीले सडक छोड्छौँ तब प्रतिक्रान्तिकारीहरूले टाउको उठाउने इतिहास त हामीले अघि भर्खर हेऱ्यौँ, अस्ति भर्खर हेऱ्यौँ। महान जनयुद्धबाट आएका मान्छेहरू प्रतिक्रान्तिकारी बन्न पुगे। महान जनयुद्धलाई कुहिएको फर्सी भन्दाखेरि पनि त्यही जनयुद्ध लडेका नेताहरू आज केपी ओलीका दलाल कुत्ता भएर हिँडिराखेका छन्। ती कुकुरहरूलाई आज नेपाली